कस्तो भयो?
यहाँ हेर्नु।
अँ। ए, ल म पनि लिन्छु भाइ, यताबाट एउटा। हेर त। कस्तो भयो? ल चेस ल।
ल। कस्तो छ टेस्ट? गजब।
हेलो अनि नमस्ते जोडले भन्न चाहन्छु। स्वागत छ यहाँहरू सबैजनालाई आजको यस नयाँ भ्लगमा। आजको भ्लग चाहिँ अलिकति डिफ्रेन्ट बनाउन लागेको कारणले गर्दाखेरि चाहिँ म चाहिँ आज चाहिँ किचनबाट स्टार्ट गरिराखेको छु। सो आज चाहिँ म मटन बिरयानी बनाउन लागिरहेको छु। मटन बिरयानीको लागि चाहिँ मैले चाहिँ अघि नै मटन चाहिँ त्यसलाई चाहिँ म्यारिनेट गरेर राखिसकेको छु। अब चाहिँ म रायता बनाउन लागिरहेको छु। रायतामा चाहिँ नर्मली जस्तो खालको भेजिटेबल लगाएर बनाउँदा पनि हुन्छ। ल रायताको लागि चाहिँ सबैभन्दा मेन मसला भनेको यो भुटेको जिरा। जिरा चाहिँ भुटेर लगायो भने एकदम मिठो हुन्छ। ल, मैले चाहिँ थोरै कलरफुल देखिनुको लागि पुदिना पनि काटेर राखेको छु। सो अलमोस्ट डन। अब त्यसपछि यो जिरा भइहाल्यो, जिरा पाउडर भुटेको। ल रायता चाहिँ रेडी भयो। ओके, अब चाहिँ म बिरयानी बनाउन स्टार्ट गर्छु। ग्यास पनि सकेको रहेछ। यहाँ चाहिँ मैले अघि नै यो चाहिँ म्यारिनेट गरेर राखेको यो मटन चाहिँ अघि चाहिँ प्याज अलिकति कम थियो, त्यो कारणले गर्दाखेरि चाहिँ फेरि अलिकति अझै प्याज लगाएर चाहिँ पहिले सुरुमा म मासु चाहिँ भुट्छु। के छ त मदन, आइयो? सुरु गरियो त, चलो एकचोटि कुक बन त ल। ल मदन चाहिँ आजको कुक।
मलाई आउँदैन, म सिक्न पर्ने चाहिँ हो, अलि आउँदैन।
त्यो चाहिँ बाहिर हो, त्यो कारणले गर्दाखेरि प्रोपर त्यो बिरयानी बनाउने भाँडा चाहिँ छैन। हामी चाहिँ प्रायः गरेर प्रेसर कुकरमै बनाएर खान्छौँ। अब त्यो खाने बानी भएर मिठै लाग्छ, प्रेसर कुकरमै हामी चाहिँ बनाएर खाइरहेछौँ। सो मेरो प्याज चाहिँ अलमोस्ट यत्तिको फ्राई भइसकेको छ। अब चाहिँ म मासु लगाउन जाँदैछु। अघि मैले म्यारिनेट गरेर राखेँ। बल्ल हो नि। कपडाको चाहिँ बजारै भयो त मदन, यो बजारै लाग्यो त यार। अघि झन् आएको त दिउँसो त झन् कपडै कपडा कपडै कपडा थियो यार। आउन चाहिँ सबैजना साथीहरू आएको थियो, उनीहरू चाहिँ त्यति खासै यो बिरयानी बनाउनलाई आइडिया छैन, त्यो कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ मैले नै आफैले नै जाऊ अहिले एकछिनमा तयार भइसकेपछि म हाम्रो चाहिँ एउटा ग्रुप छ किचनको, त्यो ग्रुपमा चाहिँ लगाएपछि उनीहरू फेरि सबैजना आउँछन्। अहिले फेरि यो भित्र हाम्रो किचन पनि सानो छ, त्यो कारणले गर्दा मान्छे धेरै झ्याउझ्याउ भयो भने यताउता डिस्टर्ब हुन्छ यताउता काम गर्नलाई, त्यो कारणले गर्दाखेरि पनि हो म एक्लै छु अहिले बनाइराखेको छु। बनाइसके पछाडि चाहिँ ग्रुपमा लगाइदिएपछि सबैजना आउँछन्। अनि मटन चाहिँ रेडी हुन लागिसक्यो। यो चाहिँ यहीँको लोकल मटन भएकोले गर्दा त्यति साह्रो चाहिँ हुँदैन, त्यही भएर म त्यति सिटी लगाउँदिनँ, लगाए पनि एक सिटी मात्रै लगाउँछु अनि त्यस पछाडि चामल चाहिँ लगाउँछु। यो चाहिँ मैले राइसको लागि बोइल गरेको पानी। मटन चाहिँ यत्तिको भएछ।
फाइनल टच अब फुड कलर हालेर चामल भुटेको प्याज, धनियाँ, पुदिना र गाजर, के अरे गाजर होइन,
तिमीले पनि
स्वाद मजा आउँछ। यस्तो टोक्दाखेरि भात त्यो पनि ट्याक्क अमिलो क्या, मजा आउँछ। फाइनल टच दिए पछाडि अझै जाडो भयो क्या है यहाँ। तर त्यो जम्ने बेला होइन नि त, हाम्रो घरतिर त लर्र पर्छ परिसकेको हिउँ त।
फ्रिजमा थियो नि त फेरि। बेलुकाखेरिको अस्तिको सेम लोकेसनको त्यो सनसेट भ्यू आज चाहिँ यस्तो देखिरहेको छ।
दुईजनाको हुन्छ।
त्यत्तिकै टाइम पास। ल सुमन भाइ पनि आइपुग्यो भर्खरै। भाइ त्यो अचार के गर्ने भाइ? हाम्रो मदन सर यहाँ जोइन हुनुभयो फेरि हामीहरूसँग ग्रुपमा। सुमन भाइ भयो। ल भाइले अचार पनि बनाएर यहाँ मुलाको अचार यसो खानालाई खानासँग। ल एकदम सिम्पल प्लेन बनाएको छु होइन योचोटि बिरयानी। कस्तो छ ल सागर भाइ, फर्स्ट बाइट गरेर रिभ्यू देऊ त।
रायता थोरै, बिरयानी धेरै।
कति ठिक छ साँच्चीकै कि मदन?
मिठो मिठो मिठो, एकदम
ल सुमन, ल खाऊ त भाइ सुमन, कस्तो भयो?
यहाँ हेर्नु।
ल म पनि लिन्छु भाइ एउटा। बिरयानी भन्ने बित्तिकै हातले खानुपर्छ कि सुमन भाइ। च्याप्प सलाद होइन, रायता, रायता नुन ठिक छ होला होइन? पातलो भयो जस्तो लागेको थियो तर ठिकै हुन्छ
कस्तो अल्झाएको जस्तो फेरि।
हातले खाँदाखेरि।
कस्तो अप्ठ्यारो भयो।
ल कस्तो भयो? ल चेस ल।
कस्तो छ टेस्ट?
ल छिटो।
भयो।
उयो गर त ल, कस्तो छ लु बिरयानी।
मिठो बनाउनुहुन्छ क्या?
धेरै दिनमा धेरै दिनमा खाएको।
धेरै पछि खाइयो।
खसी मासु पनि राम्रो रहेछ।
मिठो हुन्छ नि खसीको मासुसँग झन् मजा आउने।
मजा आउँछ।
राम्रो राम्रै।
हजुर, थुङसान जाउँ भनेको पानी पर्छ भनेर गइएन। अलिअलि पानी त आएको हुन्छ।
अन्त
यसो अलिअलि यही भए पनि पाँचवटा कुरो।
पैसा त ग्रुपमा छैन होला होइन, छुट्टै छुट्टै दिनुपर्ने होला है।
ग्रुपमा नराख्नु, धेरै महँगो पऱ्यो जस्तो लाग्छ।
ल, हामीले खाना पनि खाइसक्यो। ल साथी हो, ल ल, म झरेको ल सुमन, ल ओ मदन झरेको म। ल, एकदमै मिठो भएको थियो। सागर भाइ अघि नै झरिसक्यो। अब भोलिदेखि चाहिँ ड्युटी सुरु फेरि 3 दिन, बुधबार, बिहिबार, शुक्रबार, फेरि त्यस पछाडि 2 दिन छुट्टी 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 छ, काम पनि छैन, आनन्द छ। ल, म चाहिँ अहिले चाहिँ रुममा आइसकेको छु। भोलिदेखि चाहिँ ड्युटी भएको कारणले गर्दाखेरि अलिक छिटो नै सुत्नुपर्ने हुन्छ आज चाहिँ। सो यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। भिडियो चाहिँ मन परेमा लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। बाई बाई, सी you, Jay Nepal.